हेलो साथीहरू नमस्कार। आज दर्ता अधिकारी नमुना प्रश्नको सेट 8 को जीके खण्ड लिएर आइपुगेका छौँ हामी। यसमा चाहिँ नेपालमा वृद्ध भत्ता पाउन कति वर्ष पुगेको हुनुपर्छ भनेको छ। वृद्ध भत्ता पाउनलाई हामीले संवैधानिक कानुनी हिसाबमा 70 वर्ष नागेको हुनुपर्छ, टेकेको भए पनि पुग्छ। सूर्यको सतहको चम्किलो सतहलाई के भनिन्छ? पिनम्रा, उम्रा, हेलिस्कोप। हेलिस्कोप भनेको हेर्नलाई हो, हामीलाई पिनम्रा भनिन्छ है सूर्यको सतहलाई। ओलम्पिक पहाड कुन देशमा छ? क्यानाडा, अमेरिका, जापान। कहाँ छ त? ओलम्पिक भन्ने बित्तिकै अमेरिका सम्झिने। सिमसार दिवस कहिले मनाइन्छ? जनवरी 1, फेब्रुअरी 2, मार्च 2। सिमसार दिवस फेब्रुअरी 2 मा मनाइन्छ। उखुको लागि प्रसिद्ध ठाउँ कुन हो? धुनीबेसी, सिन्धुली, दोलखा। धुनीबेसी उखुको लागि फेमस, सिन्धुली जुनारको लागि फेमस हो है। दोलखा चाहिँ के को लागि फेमस हो? ल भन्नु होला है तपाईँहरू है। सात तालको जिल्ला कुन हो? काठमाडौँ, कास्की, धनुषा कुन हो? सात ताल कास्कीमा छन्। कास्की यानि कि पोखरामा 7वटा ताल छन् है, त्यसैले सात तालको जिल्ला भनिन्छ। त्यसै गरी सात पोखरीको सहर भनेर कुन सहरलाई चिनिन्छ त? काठमाडौँ, पोखरा, विराटनगर, कहीँ काठमाडौँलाई। 7वटा पोखरी काठमाडौँ छन्। रानी पोखरी, नाग पोखरी, के के पोखरी छन् नि है। नागढुङ्गा सुरुङ मार्गको लम्बाइ कति छ? 2.7 किलोमिटर, 2.83 किलोमिटर। कति छ त? 2.7 किलोमिटर रहेको छ। यो जापानले निर्माण गरेको हो है। आसियानको संस्थापक राष्ट्र कुन हो भनेको छ? थाइल्यान्ड, इन्डोनेसिया र मलेसिया, यी सबै हुन्, यिनीहरू सबै हुन्, किनकि टिम भन्छ, सबै हुन् यिनीहरू। ग्रिन बेल्ट मुभमेन्टका संस्थापक को हुन् भनेको छ? Gaylord Nelson, Wangari Maathai, John Wangari Maathai green belt मुभमेन्टकी संस्थापक हुन्। कोप 30 कुन देशमा आयोजना भएको थियो त? युएसए, ब्राजिल, इन्डिया। कहाँ? ब्राजिलमा भएको थियो कोप 30 है। नेपालको भारतसँग कति राज्यसँग सिमाना जोडिएको छ? 4, 5, 6, 7। कति? 5वटा। उत्तराखण्ड, उत्तर प्रदेश, बिहार, सिक्किम, दार्जिलिङसम्म। दिगो विकासका कति 5 स्तम्भ छन्? कुन कुन? प्लानेट, पिस, पिपल र पार्टिसिपेसन। कुन पर्दैन भनेको छ होइन? पार्टिसिपेसन पर्दैन है। प्लानेट, पिस र पिपल चाहिँ पर्छ, पार्टिसिपेसन पर्दैन। नेपालसँग विपास सम्झौता भएको पहिलो देश कुन हो? पहिलो देश चाहिँ फ्रान्स हो। फ्रान्स, जर्मनी, युके, मेक्सिको यिनीहरू हुनु लगातार है। अनि एक गाउँ एक उत्पादन अन्तर्गत धेरै सुपारी फल्ने जिल्ला कुन हो? धेरै सुपारी कहाँ फल्छ? झापामा फल्छ, हामी सबैलाई थाहा भएकै कुरा हो। त्यसै गरी बेसार सुनसरीमा फल्छ, टिमुर म्याग्दीमा फल्छ, सुपारी झापामा फल्छ, अनि त्यसपछि लोक्ता दोलखामा फल्छ। महेन्द्र राजमार्गले नछुने जिल्ला कुन हो? बर्दिया, बाँके, पर्सा र कैलाली मध्ये चाहिँ पर्सा जिल्लालाई छुँदैन। चाँदीको नदी भनेर कुन भाषालाई चिनिन्छ? चिनिया भाषा, मैथिली भाषा। चाँदीको नदी भनेको चिनिया भाषा हो। अब त्यस्तै हेरेर संस्कृत भाषालाई मन्दाकिनी भनिन्छ, जापानिज भाषालाई स्वर्गकी नदी भनिन्छ, फ्रेन्च भाषालाई दुधको नदी भनिन्छ। त्यसैले चाइनिज भाषा भनेको चाँदीको नदी। नेपालमा आउने मौसमी वायु कुन सागरबाट आउँछ? हिन्द सागरबाट आउँछ है। हिन्द सागरबाट आउँछ, पश्चिम नेपालबाट भित्रिन्छ र अनि पूर्वी नेपालबाट भित्रिएर पश्चिम नेपालबाट बाहिरिन्छ। त्यसैले सबैभन्दा बढी पानी पर्ने पूर्वी नेपालमा बर्खायाममा। विश्वको सबैभन्दा लामो नदी कुन हो भन्ने छ? नाइल, नाइल नदी। यो पानीको सबभन्दा ठुलो नदी एमाजोन हो, सबभन्दा ठुलो नाइल हो एसियाको याङचेङ नदी है। चुरे पर्वतको अग्लो भाग कुन जिल्लामा पर्छ? यो गार्बा कैलाली। गार्बा भनेको 1872 मिटरमा पर्छ है। कैलाली जिल्लाको सबभन्दा अग्लो डाँडा हो। लम्कीबाट सिधा माथि हेऱ्यो भने देखिन्छ। गार्बा कैलाली 1872 मिटर उचाइमा रहेको छ। ब्याङ्क अफ the year 2025 कुन? Everest bank, Citizen bank, Global IM bank, RBB bank. कुन हो? Citizen bank. Bank of the year 2025 Citizen bank हो। अब हाम्रो नेक्स्ट भिडियो हामी जीके आइक्यू लिएर आउनेछौँ, हेर्दै गर्नुहोला र साथै सब्सक्राइब पनि गर्नुहोला है नयाँ हुनुहुन्छ भने कृपया।